हाम्रो अर्थमा यस्ता छन् आजका समाचार। प्रभु केबुल कार एन्ड टुरिज्म लिमिटेडले प्रिमियम मूल्यमा 30 लाख किता आइपिओ निकासन गर्ने भएको छ। कम्पनीले आइपिओ निकासनका लागि सूचना प्रकाशित भएको 45 दिनभित्र बिक्री प्रबन्धक नियुक्त गर्न सिलबन्दी बोलपत्र पेश गर्न आह्वान गरेको छ। बुधबार छापावाला सुनको मूल्य स्थिर अवस्थामा रहेको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 1,39,200 रुपैयाँमा कायम भएकोमा आज पनि सोही मूल्य कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै मंगलबार चाँदीको मूल्य प्रति तोला 1750 रुपैयाँमा कायम भएकोमा आज 35 रुपैयाँले घटेर 1715 रुपैयाँमा किनबेच भएको छ। नेपाल फाइनेन्स लिमिटेडको खुद नाफामा भारी गिरावट आएको छ। कम्पनीले तेस्रो त्रैमासमा 13,18,000 रुपैयाँ मात्र खुद नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा कम्पनीको खुद नाफा 1 करोड 3 लाख रुपैयाँ रहेको थियो, जुन 87.25% कम हो। ज्योति विकास बैंक लिमिटेडको खुद नाफा 24.40% घटेको छ। समीक्षा अवधिमा बैंकले 15 करोड 24 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म बैंकले 20 करोड 16 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो, जुन गत आवको तुलनामा 24.40% कम हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ गरेको छ। लामा लागु औषध खैरो हिरोइन कारोबार मुद्दामा उच्च अदालत पाटनबाट 2064 सालमा दोषी ठहर भई फरार थिए। नेपाल आयल निगमले रूपन्देहीको रोहिणी खोला किनारमा 3 अर्बको लागतमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अघि बढाएको छ। सो स्थानमा डिजेल भण्डारणका लागि 2100 किलोलिटर क्षमताका 3, पेट्रोल भण्डारणका लागि 1600 किलोलिटर क्षमताका 2 र मट्टीतेल भण्डारणका लागि 70 किलोलिटर क्षमताका 3वटा ट्याङ्कर निर्माण गरिनेछ। आगामी मङ्सिरमा भण्डारण परियोजना निर्माणको शिलान्यास गर्ने र 2083 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म वाणिज्य बैंकहरूले 19 अर्ब 64 करोड 47 लाख रुपैयाँ सरकारलाई आय कर तिर्नको लागि छुट्याएका छन्। सबैभन्दा बढी कर छुट्याउनेमा नबिल बैंक रहेको छ। बैंकले सरकारलाई तिर्नको लागि 1 अर्ब 97 लाख रुपैयाँ कर छुट्याएको छ। दोस्रोमा ग्लोबल आइएमई बैंकले 1 अर्ब 37 लाख रुपैयाँ छुट्याएको हो। एसिसी प्रिमियम कप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले साउदी अरेबियालाई 6 विकेटले पराजित गरेको छ। जितसँगै नेपाल समूह चरणमा अपराजित रहँदै सेमिफाइनलमा प्रवेश गरेको हो। ओमनको अल अमेरा खेल मैदानमा भएको आजको खेल वर्षाको प्रभावित भएपछि 20 ओभरबाट 8 ओभरमा झरेको थियो। पहिलो ब्याटिङ गरेको साउदी अरेबियाले नेपाल सामु जितका लागि 74 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हिमाल पारीको जिल्ला मुस्ताङ भ्रमण तथा मुक्तिनाथ दर्शन गर्न आउनेको संख्या बढेसँगै लेक लागेर मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार आर्थिक वर्ष 2078-79 देखि 2080-81 को चैत मसान्तसम्म लेक लागेर 29 जनाको मृत्यु भएको छ।